आमामा अन्त त्यो त अन्त ओ पर्दैन हौ, 500को नोट पो आयो त अन्त।
लु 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 लु। कोमालाई नसार्दिनु, बिमार हुन्छ।
लु मामा लाग्यो अब।
ल अब राम्रोसँगले पुग्नु, राम्रोसँगले पुगेर हामी पुग्यौँ है मामा भनेर बोल्नु पापा।
बनाउनु हेलो, welcome छ तिमीलाई। तिन क्यामेरामा हेरेर खुसी हुँदैछ।
नानी
आयो।
ल बाई, एउटा बनाना पनि पाइहाल्यो नानीले माया गरेर।
बिच्चाको भन्छु अन्त।
Bye bye.
नानु नानु।
सानी हो, नानीको आमा 1 वर्षको सुत्केरी पर्यो,
भोक लाग्छ नि त। अघि ओछ्यानमा भोक लागेको मलाई।
11 महिनाको सुत्केरी हो। हेलो गुड मर्निङ सबैजनालाई, तपाईँहरू फिट एन्ड फाइन हुन्छ भने आजको साथमा आजको ब्लगिङ सुरु गरिरहेको छु मेरो सानो छोरीको साथमा। अनि आजको ब्लगिङ चाहिँ एकदमै रमाइलो हुनेवाला छ। हामी चाहिँ बिहानै उठिसकेका छौँ अनि बिहानै उठेर आज चाहिँ हामी एकदमै चाँडो उठेको छौँ, किनभने तपाईँले थम्बनेल टाइटल सबैमा थाहा पाइसक्नु भएको छ। आमामामामा छोरी ए ए ए ए ए यी छोरी पनि ब्लगमा आउनुको लागि चाहिँ अगाडि बढिसकेको छ। सो आज चाहिँ अब हामी घरमा धेरै दिन बसियो, धेरै दिन रहियो। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ आफ्नो ड्युटीतिर। अन्त अब ट्राभल ब्लग भनौँ है, सानो बेबीसँग। यी ऊ चाहिँ जति बिहान उठ्यो ऊ त्यति खुसी हुन्छ हो। त्यही भएर आज चाहिँ बिहानै उठ्नु पाएर खुसी भइरहेको छ। अनि यो माइक चाहिँ उसले चलाएको चलाएकै। सो हुन्छ साथीहरू, आजको ब्लग सुरु गरौँ ढिलो नगरिकन, किनभने समय पनि छैन। सो अब फेरि एकछिनमा भेट्नेछौँ। हेलो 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 ओ साथीहरू, अब यो बेड चाहिँ हामीले भुइँमा झारेको थियौँ, अब यसलाई चाहिँ फेरि माथि मिलाइराख्नुपर्छ। अनि नानी जब यसरी टुक्कु टुक्कु हिँड्ने हुन्छ तब चाहिँ तपाईँहरूको काम छैन बेडको। यी आइगयो अब यहाँनिर क्यामेरापट्टि, नानी नगर न हौ। अनि यो सार्नुपर्ने हुन्छ कुरा चाहिँ। अब यस तिम्रो यस्तो छ नि त। नानी आए अब पापाले के ले यो पापा आमा आमा यस्तो सार्नुपर्छ अनि यो लानुपर्छ। साह्रो छ है साथीहरू। अब यो बिहान अब पुगेर छिटो पुग्नुपर्ने छ आज, त्यही भएर चाहिँ बेबीले फेरि उसको फेरि त्यो चलाउनु थालिहाल्यो हो। चडक चुडुक मिलाइराख्नुपर्छ, नेक्स्ट टाइम आउँदा फेरि एकदमै इजी हुन्छ। त्यही भनेर चाहिँ
आउने जाउँ माथि घुमेर आउनु ल त्यसो भए।
ढिलो हुन्छ होला हामीलाई। ल अब चाहिँ आज चाहिँ हामी
जाने जाने अरे ऊ कोमा गयो, कोमा
जाने आज हामी। ल आशा पक्री एकछिन कि छुना हेरेर आउनुहुन्छ।
कस्तो हौ?
स्वागत छ।
धन्यवाद स्वागत गर्नुभएकोमा, यसरी स्वागत गरिरहनुहोस्। यो सब्जी चाहिँ कसको?
त्यो एकदम चोखो।
उता राख्नु।
मलाई चाहिँ यत्रो बेसी सब्जी दिएको थियो, मैले अलग्गै सारेर खाएको हो।
अहिले हामी बिहान चाहिँ कति बजी? 7:20 चाहिँ हामी खाना खाँदैछौँ।
ए हो, लु छिटो त ढिलो भइसक्यो, 20 भइसक्यो, 7 बजी हिँड्ने सल्लाह।
8 बजी भन्दै थियो,
7 बजी हौ, कसले भने 8?
छिटो पो भयो, एकछिन बस्नु त।
के को यो ढिलो हुन्छ?
यहाँनिर हिँड्ने बेलामा पनि दुईजनाको मित्रता घनिष्ठता एकदमै बढेर गएको छ, दुईजना खेलिरहेको छ। अब चाहिँ हामी लगभग लगभग निस्किनै लागेको छौँ। सबै रेडी भइसक्यो, सरसामानहरू लगाइसक्यो, अब जानुपर्छ। अन्त हिँड्ने बेलामा चाहिँ फेरि आमा एकछिन माथि जानुपर्ने भएर चाहिँ अब एकछिन वेट गर्ने, आउनु भयो भने भयो, नत्र भने चाहिँ हामी लाग्नुपर्छ। अनि यता चाहिँ 7 बजी पनि नाइ नभन्नु ल, 7 बजी पनि छोड्नेवाला छैन खोर्सानी हो।
भोक लाग्छ नि त।
नानीको आमा 1 वर्षको सुत्केरी पर्यो,
अघि ओछ्यानमा भोक लागेको मलाई।
11 महिनाको सुत्केरी हो। लु गाइज, अब चाहिँ हामी निस्किनु आँट्यो घरबाट।
उसलाई मिठा खाने पैसा दिइराख्नु नि।
मेरो वालेट कता छ साथी?
थाहा छैन।
ए उयसमा छ होला हौ, ज्याकेटमा छ होला हौ। यसले मिठाई खान्छ र? खान्छ जस्तो लागेन, यसो हेरेको पढाइहरू यसो हेर्दा त मिठाई खाने जस्तो देखिनँ म त, पिटाइ चाहिँ खान्छ होला हौ। ल जानुपर्छ छोरी, अब जानुपर्छ। अब यता अँध्यारो उता उज्यालो बनाउने भयो, फेरि उता अँध्यारो यता उज्यालो। ल कोमाहरू पनि छैन, कता जानुभयो बिहानै, कोपा पनि छैन, अचम्मै भयो।
आउन नि। अब क्यामेरा चाहिँ के भन्नु?
लु लाग्यो लाग्यो, अब बोजू पनि आइपुग्यो,
आमामामा, आऊ एकछिन मसँग।
बोजू आइपुग्यो।
ए
आमामा, अन्त त्यो त अन्त
लु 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 लु।
छुन नलाग्ने ल, कोमाले नसकिदिनु, बिमार हुन्छ।
हो पर्दैन हौ, 500को नोट पो आयो त अन्त।
पर्दैन,
पर्छ, कोमालाई पनि के के किनी बोकिदिनु।
आमा 5 लाख पो पायो त अन्त।
हामी कोमालाई दिने छैन है।
ल।
आमा
पैसा झर्नु आँट्यो।
लु कोमाले त डह्रो निकाल्यो 5 लाख।
बोक न नानीलाई
बिच्चाको
5 लाख निकाल्यो त कोमाले त।
बोक।
लु मामा लाग्यो अब।
ल अब राम्रोसँगले पुग्नु, राम्रोसँगले पुगेर हामी पुग्यौँ है मामा भनेर बोल्नु, पापा मामालाई राम्रो भेटेर सेवा गर्नु। अब जाऊ, राम्रै छ है भाँठीको पनि पापा मामा भन्नु।
ल रुनु त पर्दैन नि हौ अन्त।
यहाँको पापा चाहिँ सबै बात मारिसक्यौ, यस्तै छु।
रुनु त पर्दैन नि।
अब के गर्नु, मर्दाको जेठो कान्छो, यसै बाँच्दाको जेठो कान्छो भइन्छ, जन्मिँदाको मर्दाको जेठो कान्छो भइँदैन। 6 महिना हिउँदो 6 बर्खा गरे 6 महिना बर्खा 6 हिउँदो, को मर्दो भात को जिउँदो।
ल पापा त छैनै, कता जानुभयो?
अन्त पापासँग बोलौँ। अब यति 6 महिना राखेँ नानीलाई, भोलि पर्सि ठुलो भएर आउनु, पर्सि निकर्सी आइहाल्नु।
लु
पर्सी नि कर्सी।
ल नानु, पापा मात्रै आउँछ नि नि
थाहा छैन डेट चाहिँ कहिले हो, भनी चाहिँ राखेको।
माथि यो
छुट्टी छ अरे हौ।
लु साथी हो, अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। समय एकदमै बितिसकेको छ, अलिक छिटो पुग्नुपर्ने भएर सो गाडी निकाल्नुपर्छ। गाडी ब्याक गर्छु नि म अन्त।
कहाँ गएको पापा चाहिँ? पापा गयो
Bye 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 bye.
अब तत नजानु ल।
ए क्यामेराम्यान चेन्ज भएको छ हाम्रो। अब बिस्तारै बिस्तारै जानुपर्छ। ए यो बाई बाई।
ल बाई नानु नानु, कति राम्रो हाँसेको मैले।
बिदा मगाइ त यो छ त।
भयो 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 भयो। लु हामी चाहिँ नाम्ची आइपुग्यौँ। अहिले पेट्रोल फ्युल पनि लगाइसक्यौँ। अन्त चाहिँ यता छ
10 बजी आइपुग्यो नाम्ची।
10 बजे है, 10 बज्न आँट्यो।
हजुर।
अन्त हाम्रो इमसङमा चाहिँ घरैदेखि सुतेको भनौँ न, अलिकति तलदेखि सुतेको। आम्मामामाम, घरिघरि हाँस्दै उठ्दै सुत्दै गर्दैछ। हाँस्दै चाहिँ मतलब सपनामै हाँस्दै।
जोइ श्यामाको बाटो
जोइस छुनालाई भेटौँ कि भनेको थिएँ, फेरि भ्याएन हो। अन्त चाहिँ अब नाम्ची बजार, यहाँ त मलाई एउटा चिज किन्नु थियो, त्यो साडीको त्यो ब्लाउजको कपडा किन्नु थियो।
नकिन नानी काखमा सुतिरहेको।
त्यही त है, ट्रेडिसनल ड्रेस लाउनुपर्छ अब त, टेन्सन लागिरहेको छ। त्यस्तै मैले साडी मात्रै किनेको थिएँ कि, तर खास त्यसकै कपडा गऱ्यो भने चाहिँ दामी हुँदो रहेछ नि त। अब होस्, कहिले आउँदाखेरि किन्नु पर्यो।
वेशभूषा बचाउनु पर्यो नि त हौ सिक्किम सरकारको यो ठुलो पहल उहाँले उठाउनु
हामी सिधै जानु पर्यो है, सिधै हामी चाहिँ तिङली फोङ्ला भएर जान्छौँ। अदरवाइज हामी चाहिँ यहाँदेखि गयो भने चाहिँ तिमीतर्को भएर जाँदा पनि हुन्छ, यता तिङली फोङ्लाहरू भएर जाँदा पनि हुन्छ, नभए भने चाहिँ गान्तोक रोडबाट गयो भने पनि पुग्छ। तर हामी सिधै उता जाने निर्णय लिएको छौँ। नानीलाई अनुहारमा घाम आयो, अब राख्नु पर्यो गर्नु।
ल हामी चाहिँ यहाँनिर बाटोमा सब्जी किनै चलिरहेको छ। ए सबैले माया गरे नानीलाई त। ल सबैकोबाट माया,
नाता
सबैकोबाट माया पाउँदो रहेछ नि त नानीले चाहिँ।
के लैजाउँ गर्नु
लैजाऊ न के छ।
यस्तो चाहिँ
त्यो 400। हजुर,
मसँग पनि अलिक बेसी भन्नुभयो त अरू जग्गाभन्दा त।
लानुहोस् न 100 230 गरेर।
नानी
कटुस पनि छ,
कस्तो चाम्रो खालको रहेछ है,
ठुल्ठुलो त होइन, मुस्ले होइन, यो ठुलो खालको।
कटुस
पनि लाने। यो नयाँ हो,
लैजाऊ,
हजुर
लाने गर्नु।
लैजाऊ न, एउटा चाहिँ लग्यो। ल छिटो छिटो गर।
रासमा चाहिँ कसरी छ?
हजुर, लास्टमा 400।
400।
हजुर, 350 गरेर लानुहोस्, लानुहुन्छ भने। यो त महँगो छ।
ए यो लान्छु म, चिसो भएछ नानी, यो भएर के लान्छु त, यो लान्छु। कति छ चाम्रो रहेछ,
राम्रो
चाम्रो छ त्यो हड्डी।
होइन, भित्र गुदी राम्रो छ, बुझ्नुपर्छ नि।
अस्ति पनि मैले लगेको थिएँ चाम्रो, खानै सक्दैन चाम्रो त नि, भुटेरै लगेको थिएँ कि चाम्रो त टोक्नै सक्दैन रहेछ।
यसमै लाउनुहोस् न, फुर्काउनु।
दोकान बनिँदै रहेछ नि त पछाडिपट्टि
होटल
यिनीहरू चाहिँ कति छ?
होटेल। ए
सिमरायो।
बाई, एउटा बनाना पनि पाइहाल्यो नानीले माया गरेर।
खै बाई बाई बिच्चाको भन्छु अन्त बिच्चाको
बाई बाई भन्नुहोस् न, लु बाई बाई भन्नुहोस् न छिटो, लु छिटो, भर्खर उठेको कि।
बाई।
हुन्छ दिदी, गयो नि।
हुन्छ।
अब चाहिँ हामी चाहिँ घर पुग्नै लाग्यो, पुग्नै लाग्यो। अनि इमसङमाले पनि पत्ता भए जस्तो छ, आ गर्दै गीत गाउँदैछ ऊ पनि। गाउन नानी, अँ पुग्यो भन न। ओ आज त साँच्चै साबिल छैन, ल्याउनु आउँदैन हामीलाई, होइन नि? आ आ पुग्यो, आ आ आ।
मामाजी आइपुग्यो। आजको यात्रामा यस्तै रह्यो आजको ब्लगिङ यात्रा है। अनि यता चाहिँ खुसी भएर हेर्नु नि यहाँनिर हेर्नु न, जग्गा चिने नि हौ मान्छेले। ओ हेर्दैछ पालक पिलिक पालक पिलिक पालक,
नानी जोसेफ चा भन्नुहोस्, गाडी बोक्दैछ है।
के हुँदैन अलिकति बक्स नि हौ। अब जानुपर्छ, निस्किनुपर्छ।
आइपुग्यो, आइपुग्यो नानी हामी।
खै कोही छैन त, सुनसान छ त।
बिचरा दिउँसो पो हुन्छ र अन्त।
ल ल उसको मामाजी आइपुग्यो। मामाजी
भन्दैछ
यस्तो छ, मामाजी चाहिँ एकदम फोन चाहिँ आज 40 खेप चाहिँ गरिसक्यो होला। कहाँ आउँदैछ कहाँ आउँदैछ।
ऊ अघि जोसेफ खालि जिम्मा लियो।
नगर्नु।
हेलो, welcome छ तिमीलाई। तिन क्यामेरामा हेरेर खुसी हुँदैछ हेलो।
नानी।